सबैलाई नमस्ते, फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईलाई युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा केही भन्न गइरहेको छु। र अझ पनि तपाईले आइपिओ भर्नुभएको छैन भने अब 2 दिन मात्रै बाँकी छ, चाँडोभन्दा चाँडो आइपिओ चाहिँ भर्नु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईले चाहिँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सुरु गरौँ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको स्क्रिप्ट रहेको छ ULICL। यो चाहिँ तपाईँको एउटा public limited life insurance company हो। So operating since July 2017। यसको हेड अफिस चाहिँ तपाईँको नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। र तपाईँको यो युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले विभिन्न सेक्टर तपाईँको मल्टिपल बिजनेस हाउसेस जस्तै नेपालको ठुलो ठुलो कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ, जस्तै Jagdamba group, Golcha organisation, Gaidiya group, Neupane group, Rajesh hardware group, होइन, त्रिवाला ग्रुप, तपाईँको विभिन्न सेक्टरमा चाहिँ यो कम्पनीले इन्भेस्टमेन्ट गरेको छ। र तपाईँको मेजर सेयर होल्डरको कुरा गर्नुपर्दा चाहिँ तपाईँको चेयरम्यान चाहिँ शेखर गोल्छा हुनुहुन्छ र बाँकी रहेको डिरेक्टर जस्तै सहिल अग्रवाल, सुलभ अग्रवाल, सन्दीप कुमार अग्रवाल, राहुल कुमार अग्रवाल, शरद कुमारजीहरू हुनुहुन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको चाहिँ यसको इस्युको बारेमा हो। सो यो कम्पनीले चाहिँ टोटल इस्यु चाहिँ 64,50,000 युनिट, यो जसको अर्डिनरी सेयरको वर्थ चाहिँ 64.5 करोड जुन चाहिँ जेनरल पब्लिकलाई चाहिँ असार 24बाट निष्कासन गरेको थियो। र यसको क्लोजिङ भनेको असार 28मा छ। यदि यो कम्पनीको चाहिँ आइपिओ ओभर सब्सक्राइब भएन भने चाहिँ श्रावण 7 यानि कि श्रावण 7सम्म चाहिँ एक्सटेन्ड गर्ने भनेको छ। र अहिलेको हाम्रो यो आइपिओको क्रेज अनुसारले त एक दिनमा नै ओभर सब्सक्राइब भइ नै हाल्छ। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको 64,50,000 युनिटमा पनि 5,000 तपाईँको चाहिँ इस्यु क्यापिटल जुन चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ 3,22,500 युनिट चाहिँ अलोटेड फर the employee भनेको छ, त्यहाँको कर्मचारीहरूलाई भयो। र 5% चाहिँ तपाईँको सेम अमाउन्ट चाहिँ म्युचुअल फन्डमा जाने भयो। त्यसबाट चाहिँ बाँकी रहेको 58,05,000 चाहिँ हामी जेनरल पब्लिकलाई हो है। सो अब हामीले यसमा एप्लाई कति गर्नु मिल्छ भन्दा 10 युनिटदेखि चाहिँ म्याक्सिमम् चाहिँ 32,250 युनिटसम्म एप्लाई गर्नु मिल्छ। र अहिले हामीले एप्लाई गर्ने भनेको 10 युनिट मात्रै हो। सो अहिले आइपिओ पर्नु भनेको एकदम तपाईँको लकी नै हो। सो तपाईँले 10 युनिटभन्दा बढी गर्नु पर्दैन। र अर्को भनेको यसमा पब्लिक होल्डिङ चाहिँ 30% छ भने चाहिँ प्रमोटर होल्डिङ चाहिँ 70% रहेको छ। र यसको कम्पनीको टोटल युनिट भनेको चाहिँ 15,50,000 हो। त्यसमा इस्यु गरेको 64,50,000 भयो, त्यो भनेको 30% भयो। र त्यसमा 5-5% चाहिँ तपाईँको एउटा इम्प्लोइलाई र म्युचुअल फन्डलाई छुट्याएको छ, त्यो भनेको 3,22,500 हो। र पब्लिकलाई चाहिँ 58,05,000। सो यसपालिको चाहिँ इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। सो तपाईँको अब क्लोजिङ हुन अझै 2 दिन बाँकी छ। सो राम्रोसँग चाहिँ आइपिओ भर्नु होला। सो यसको क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ BBB पाएको छ। सो यो कम्पनीमा लगानी गर्दा चाहिँ तपाईँको एकदम मोडरेट रिस्क छ, डराउनु पर्ने केही पनि छैन। र हालचालै हामीले जति पनि आइपिओहरू आइरहेको छ इन्सुरेन्सहरूको, तपाईँको सेकेन्डरी मार्केटमा 700, 800, 900, 1000 पनि पुगेको छ। र हामीले यो युनियन लाइफ पनि त्यही अनुसारले चाहिँ पुग्छ भन्ने अनुमान गर्न सकिन्छ है, किन भन्दा सुरु सुरुमा तपाईँको सेलरै हुँदैन। र तपाईँले चाहिँ अब आइपिओ किन तपाईँलाई परिरहेको छैन भन्दाखेरि चाहिँ होइन, अब अहिलेको त कम्पिटिसनै छ, तपाईँको 30 लाखजना त डिमान्ड खाता बनाउने भइसक्यो, एउटा त्यो कारणले नै हुनसक्छ। र अर्को भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो मेरो सेयरमा भर्दाखेरि जानु भएन भने तपाईँको जस्तै एप्लाई फर the युनिटमा तपाईँले त्यहाँनिर धेरैभन्दा धेरै एमाउन्ट धेरै किता एप्लाई गर्नुभयो भने त्यो कन्डिसनमा हुन्छ। र अर्को भनेको तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँको पैसा तपाईँको हुँदैन। जस्तो तपाईँले 1000 रुपियाँको भरिरहनु भएको छ भने 1000भन्दा अलिकति एक्स्ट्रा पैसा हाल्नुहोस्, किन भन्दा तपाईँको ब्याङ्कले सर्टेन चार्ज पनि काट्ने हुन्छ कुनै कुनै ब्याङ्कले। सो त्यही अनुसारले धेरैभन्दा धेरै तपाईँले चाहिँ 1000 मात्रै नभनेर 1000को ठाउँमा 1500, 1700 रुपियाँ चाहिँ सधैँ राखिराख्नुहोस्। सो यसरी चाहिँ तपाईँको चाहिँ आइपिओ पर्ने चान्स हुन्छ। सो अब हामीले भर्यो भन्ने मतलब अरूलाई पनि त त्यही प्रोभाबिलिटी हुने भयो नि त। सो त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ आइपिओ चाहिँ कुनै पनि भर्न चाहिँ नछुटाउनु होला। सो यसरी चाहिँ तपाईँको चाहिँ आइपिओ पर्ने चाहिँ चान्स बढी हुन्छ। र अर्को आइपिओ नपर्नुको कारण भनेको लास्ट दिनमा तपाईँले यदि भर्नुभयो भने पनि आइपिओ पर्न चाहिँ अलिक गाह्रो हुन्छ। किन कि भन्दा तपाईँको चाहिँ ब्याङ्कले चाहिँ आफ्नो भेरिफाई गर्नको लागि चाहिँ उसले चाहिँ एउटा प्रोसिड्युर फलो गरेको हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ लास्ट दिनमा चाहिँ कहिलेकाहीँ चाहिँ अब नेट सिस्टम ह्याक हुन्छ नि, तपाईँको ओभर सर्भरै डाउन भएको कारणले पनि आइपिओ नपर्ने तपाईँको कारणहरू चाहिँ त्यो पनि एउटा हो। सो तपाईँको चाहिँ त्यो भेरिफाई गरेर चाहिँ ब्याङ्कले चाहिँ उता पठाउने हो नि त। सो त्यही भएर तपाईँले लास्ट दिनमा नै आइपिओ चाहिँ सकेसम्म चाहिँ नभर्नु होला भनेर चाहिँ म भन्छु। यदि भर्नै पाउनु भएन भने त लास्ट दिनमा पनि तपाईँको लागि त्यो अप्सन त छँदै नै छ। र अर्को तपाईँको आइपिओ नपर्नुको कारण भनेको चाहिँ तपाईँले चाहिँ एकचोटि भर्दै फेरि एडिट गर्दै ए होइन मलाई त यति किताब पर्थ्यो होला भन्दै तपाईँले त्यो सोच्नुभयो भने त्यसरी पनि तपाईँको पर्दैन। सो एकचोटि भरिसकेपछि त्यसलाई छोडिदिनुहोस्, बरु त्यसको पिडिएफ चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ डकुमेन्ट्स बनाएर राख्न सक्नुहुनेछ। सो यो तरिकाले चाहिँ तपाईँले आइपिओ भर्नुभयो भने चाहिँ तपाईँको पर्ने चान्स एकदम हाई हुन्छ। र तपाईँलाई म यति भन्दै आजको यो भिडियो चाहिँ सकाउने छु र प्लिज चाँडोभन्दा चाँडो युनियन लाइफ इन्सुरेन्सको चाहिँ तपाईँले चाहिँ भर्नुहोला। र जसले यो भिडियो हेरिरहनु भएको छ सबैलाई अल the best. अब अपकमिङ आइपिओको बारेमा म फेरि भन्ने नै छु। अहिलेको लागि धेरै धेरै धन्यवाद र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।